बिरुवा लगाइसकेपछि लाउन मिल्दैन, त्यही भएर पनि अहिले नै ल ओहो।
चढ है। भर्खरको 16 वर्ष पुगेको छैन भन्नु मिलेन होला।
15 देखि 16 लाग्दै
अनि चढ्नु हुने
सहयोग गर्नुपर्छ होला चढाउन।
खोइ म आफू चढ्छु।
हो
त्यसरी यता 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 अलि।
कता पो बनेको रहेछ। म त पानी नै बग्ने होला त्यहाँ पनि भन्ने थियो, तर यहाँ चाहिँ ल वाल स्ट्रिप वाल ग्रास यहाँ अब लाउने तयारी
नेचुरल ग्रास पनि के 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 भन्छ त्यसलाई, थुप्रो छ।
थुप्रै वरिपरि चाहिँ अब प्लान्ट लाउने तयारी र ठाउँ पनि तयार भइसक्यो। अब भोलि लाउने भन्ने हुनुहुन्छ है। अब झरीले रोकेन भने काम निरन्तरै हुन्छ। ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो चाहिँ पोखराबाट ल्याएको पोखरेली ढुङ्गा। र अहिले यो मैले अघिल्लो भिडियोमा दिदीबहिनीहरूले धमाधम असाध्यै हुनुहुन्थ्यो होइन। अहिले आज चाहिँ विशेष गरी माैनता क्षेत्रमा के छ त भनेर म जाँदैछु। दिदीबहिनीहरू आउनु भएको छ भन्ने कुरा छ होइन, धेरै दिनपछि। र बाटो चाहिँ यस्तो छ, बाटो बनिसकेको छैन, त्यही भएर पनि अहिले चाहिँ यसरी नै जानुपर्ने हुन्छ बाटो। दिदीबहिनीहरू नहिँडेपछि चाहिँ यो बाटो पनि कति यो मान्छे नहिँडेपछि आफै झारहरू पनि बढ्ने भनेर भन्दै हुनुहुन्थ्यो हिजो। यस्तो छ, घाम नलागे पनि कस्तो गर्मी के, हिँड्दा त उकालो छ। दिदीबहिनीहरू यहीँबाट बालुवा ढुङ्गा सबै ओसार्नुहुन्छ बोकेर माैनता क्षेत्रको लागि। ल माैनता क्षेत्रमा त सरसफाइ हुँदै रहेछ माथि। निकै लामो समयपछि दिदीबहिनीको चाहिँ फेरि माैनता क्षेत्रमा काम सुरु भएको छ। जाँदैछु हामी डेली हिँडे पनि कति गाह्रो हुने हो। ल यस्तो छ, यहाँ पनि तिरपाल टाङ्नु भएको छ, झरीको समय छ, तिरपाल नटाङ्गी त हुँदैन। यहाँ रामदाई पनि हुनुहुँदो रहेछ। ल यस्तो छ। ल अब चाहिँ म
अब हामीलाई यो पुरा बिकेर गरेर बनाउँदैन नि, दाताहरू आउनु भने राम्रो बनाउने, आउनु भने ठिक्कको बनाउने भन्ने थियो।
माैनता क्षेत्र। ल यहाँ रामदाई
दाताहरू आउनुभयो अनि अलिक यस्तो नि त, दाताहरूलाई पनि यता हेर्दाखेरि वाउ होस् न होइन, ओहो भन्ने होस् न भन्ने हो क्या। अनि अब मेरोले पनि यस्तो खतरा त भन्नुभएको होइन, हुन त यो खतरा बनाएको पनि होइन हामीले, अब यहाँकै लोकल मेटेरियलहरूलाई बढी युज गरेका छौँ होइन, अब मेहनत बढी छ भनौँ न। तर लगभग लगभग बजेटबाट यतिको यो बन्ने भने नि 20 लाखभन्दा माथिको, यो 20 लाखभन्दा माथि उनीहरूले लिन्छन् क्या बजेट नि।
माथिको यो
अनि अब हामी त त्यत्रो पर्दैन, त्यसको जस
आधीभन्दा अलिक कमै भयो नि, 3 भागमा एक भाग चाहिँ पैसा लाग्यो होला।
आधीभन्दा कम हो। अनि अब सायद यस्तो पनि बनाउँदैन थियो होला होइन, अब देखिएको छ नि त अहिले त। अब त्यो पृथ्वी चोकमा बनाउँदै गरेको पार्क हेरौँ होइन, करोडको पार्क हो त्यो, करोडको। अनि त्यसलाई दाप्ने हो भने त हाम्रो त धेरै सस्तो, धेरै राम्रो, धेरै बलियो छ बन्ने हो। हामी प्रायः अब सिमेन्ट लाउनै पर्ने हुन्छ, सिमेन्ट लगाउन त गाह्रो अड्किँदैन होइन। तर यसमा अब यो खासै सिमेन्ट हामीले देखाएको छैनौँ क्या, यो चाहिँ किनभने अलिक नेचुरल देखाउनुलाई। अनि अब यो माथि त अब टप यसरी यसलाई उसको लागि होइन कम्प्याक्ट बनाउनु राख्नै पऱ्यो यो। अनि भित्र सिमेन्ट त लाउनै पऱ्यो, भित्र छ देखिँदैन, थोरै मात्रै देखिन्छ। अब यसरी यो माथिबाट सर्लक्क छुँदै चाहिँ अझ नेचुरल देखिन्छ, त्यो त सबै ढुङ्गै ढुङ्गा हुने त हो। यस्तो छ योजना। अब यो आज हामी माटो भर्यौँ भने भोलि यहाँ रोप्छौँ त्यो वाल स्ट्रिप ग्रास होइन। अनि बुद्ध चाहिँ ग्रिन हुने हो नि त।
कहाँ चाहिँ माटो भर्ने? माटो कहाँ भर्ने?
माटो यहाँ भरिँदैछ, यहाँ
ए त्यहाँ पानी होइन, माटो चाहिँ लाउने हो।
पानी यहाँ हुन्छ, यो सर्कलमा पानी हुन्छ होइन।
ए योमा पानी। ओहो,
पानी मात्रै हुँदैन यहाँ, यहाँ त खास ऊ हुन्छ, गिटी हुन्छ। गिटीमा पानी मोइस्ट भइराख्ने हो क्या। अनि ठाउँ ठाउँबाट यता पानी जाने अलिअलि बनाउँछौँ। अनि यो पानी युजै नगर्ने हो क्या, चलाउनु नपाई।
छुनु पनि नपाए के हो? ओके।
अनि यो पानी चाहिँ फेरि सर्कल भएर तल के अरे श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार छ नि, त्यसको तल्लोपट्टि राम्रो एउटा ढुङ्गे धारा बनाउँदैछौँ।
ओहो,
त्यो यो पानी चाहिँ तल जान्छ,
त्यो पानी फेरि पिउन मिल्छ
मिल्छ मिल्छ। यो त केही नगरे नि त, युज गर्ने होइन क्या यो त।
भनेपछि यो खुल्ला हुन्छ कि के चाहिँ? यो चाहिँ खुल्लै हुन्छ त? त्यसो खुल्ला भए त
यो खुल्ला हुन्छ तर सबै गिटी हुन्छ, सबै गिटी हुन्छ यहाँ माथि, सबै गिटी हुन्छ होइन।
यो पानी छानेर जान्छ नि त गिटीबाट भन्ने कुरा हो।
यसलाई त अलिकति मोइस्ट होस् भनेर मात्रै क्या, ड्राई सिजनमा नि।
यहाँ चाहिँ के रोपिने दाइ?
अनि
यो माटो भर्दै हुनुहुन्छ नि अहिले।
यहाँ अलिअलि फुल पनि हुन्छ।
हजुर,
अनि यहाँ चाहिँ त्यो ग्रास हुन्छ, चारैतिरबाट हामी ग्रास लगाउँछौँ।
यहाँ यो यहीँ रोपेर ग्रिन बुद्धको माथि चढाउने हो। ओहो, ल
यहाँ अगाडिबाट पछाडिबाट सबैतिरबाट रोपेर अनि सबै चढाइन्छ।
पोखरेली ढुङ्गा पनि आइसकेको छ होइन दाइ? अब कहिलेबाट काम हुन्छ के छ दाइ?
यी काम सुरु भयो त अब यसरी अलिअलि अलिअलि।
अब सुरु भएको।
अब यहाँ यो ढुङ्गा ल्याउने काम हुन्छ। अब यो अलिअलि अलि गर्दै बालुवा ल्याउने, फेरि गर्दै गर्ने काम गर्ने।
हजुर
यहाँ मुनि पनि अब छ, त्यो पानीले साह्रै दुःख दिएर नगरेको।
हजुर,
यहाँ पनि ढुङ्गा लाउने क्या, त्यो ढुङ्गा
यहाँ ढुङ्गा भन् ए अब फेरि बाहिरबाट टाँस्ने।
त्यो हुन्छ। यहाँनिर शिलालेख हुन्छ यहाँ।
अब भनेपछि फेरि यहाँ माथि ग्रिन बुद्धको पछाडि जस्तो ढुङ्गा टाँसिएको छ त्यसरी नै यो यहाँ पनि लगाइनेछ। र अब भने चाहिँ यो झरीको समयमा भए पनि काम सुचारू हुने भन्दै हुनुहुन्छ दाइले। यस्तो छ अहिले ग्रिन बुद्धलाई ग्रिन उसले नै छोपिदिनु भएको हो कपडाले। ल अहिले अब ग्रिन भइसकेको छैन होइन, बोट बिरुवा लगाउनु पर्ने हुन्छ। यस्तो छ।
पत्कर पत्कर
रोप्नुको लागि त्यो माटोसँग मिसाउँदै गर्ने।
पत्कर, ए मल जस्तो रे पत्कर।
मलको लागि क्या? मल जस्तै यो माटो अलिकति उयो छ नि लिसाइलो।
हजुर,
अनि अस्ति पनि हामीले यस्तोमा त्यसरी हालेको।
ए
अनि यहाँ अहिले त पत्करै छैन पनि, कता सबै भएको जति बगाइसक्यो।
बगायो पनि अहिले फेरि सबै उम्रियो के, अनि अहिले छैन पनि।
अस्ति सोह्र्यौँ पनि त हामीले।
तल बलुवा पनि छ ल, अलिअलि बलुवा लिएर पनि होइन भाइ।
बालुवा पनि मिसाउनु पर्छ भाइ, यो त
अनि यहाँ के चाहिँ रोप्नुहुन्छ अरे फेरि?
त्यो वरिपरि त्यो
झारहरू
त्यो झार चाहिँ माथि जाने पछि पुरा उयो जिउ ढाक्ने।
मनी प्लान्ट लाउने कि दाइ के लाउने?
मनी प्लान्ट होइन, खै कस्तो झार हो हामीलाई पनि थाहा छैन।
वाल स्ट्रिप क्या त, वाल ग्रास हुँदैन।
अर्कै झार।
वाल ग्रास ए, तर त्यो चाहिँ काठमाडौँतिर त किसिम किसिम देखेको थिएँ मैले।
ए वालमा टाँसिने। ओहो, वाल ग्लास
यहाँ मसिनो पात भएको चाहिँ खोजेको मैले।
राम्रो राम्रो हुन्छ हौ त्यो, मैले देखेको छु धेरै किसिमको।
हो त्यो।
काठमाडौँतिर धेरै राम्रो हुन्छ हौ भाइ त्यो।
हुन्छ।
अब भनेको टाली बस्नेछ,
त्यसमा फेरि त्यो दुबो, चाइनिज
चाइनिज दुबो,
चाइनिज दुबो।
दुबो,
चाइनिज दुबो काटेर ट्याप्प टालिदिने मात्र।
झरीले गर्दा अलिक काम ढिलो भइरहेको छ।
त्यो त अब काट्दै ल्याउनु पऱ्यो नि, त्यो त किन्नै होला नि भाइ।
किन्ने हो त पनि।
चाइनिज त किन्नै पर्छ होला धराने।
किनेरै त्यो साट साट लगाइदिने मात्रै हो त्यो छिटोको लागि चाहिँ होइन।
हजुर
अब नत्र त अब अलिअलि टुक्रा रोप्दा पनि हुने हो नि त त्यस्तो चाहिँ छिटोको लागि चाहिँ।
हो, तर त्यहाँ किनेको त घ्याप घ्यापै आउँछ होला, पेटी पेटी होइन जस्तो लाग्यो।
घ्याप घ्यापै हुन्छ। पिस पिस ठक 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 हुन्छ, त्यो चाहिँ सजिलै भएछ, छिटै अब राम्रो देखिने भयो नि त्यसले गर्दा चाहिँ।
हो, हुर्केकै हुन्छ। अहिले चाहिँ तपाईँहरू विशेष गरी माटो असार्दै हुनुहुन्छ
यो चाहिँ नि दिदी
माटो ओसार्दैछु अहिले त्यो भर्नुको लागि।
रोप्नको लागि होइन, र पात पतिङ्गा चाहिँ घरैबाट ल्याउँ भनेर सल्लाह गर्दै हुनुहुन्छ।
यहाँ पाउँदैन पनि रहेछ होइन अहिले, अब के पानीले सबै बगायो नि त।
हजुर हो,
त्यो मिसाउँदै गर्नु अलिक माटो खप्नुको लागि के त्यो, अनि त्यो पछि हो त्यो झार चाहिँ राम्रो होस् भन्नुको लागि हो।
हो,
त्यसको लागि यो माटो चाहिँ एकदम एकदम लिसाइलो छ क्या, एकदम।
त्यसले चाहिँ समातेर बिरुवा मार्न सक्छ भन्।
त्यस्तो हुन्छ यो झार चाहिँ, त्यो माटो चाहिँ त्यस्तो छ।
र माैनता क्षेत्रमा निकै दिनपछि है तपाईँहरूको उपस्थिति।
त्यसरी गर्ने हो। निकै दिनपछि हिजो 6 जना आउनुभयो होइन बहिनीहरू।
हो हजुर
अब त्यो हिजो पनि अलिक हाम्रो प्रोग्राम के के थियो, अनि आज पनि अब फेरि यो साउन 1 गते पनि परेछ।
हजुर, हो, आज चाड पनि पर्यो होइन?
चाड पनि फेरि यो हाम्रो तलतिर चाहिँ 18तिर चाहिँ अलिक पानी सिमसिम सिमसिम घरिघरि हुँदै थियो कि, अनि बजार भन्नाले 18 हाम्रो रत्नचोकपट्टि चाहिँ घरिघरि।
ए हजुर, तल बजारतिर क्याम्प साइट। ए
अनि अब आउँ नआउँ जस्तै पनि भयो होला नि कतिलाई।
हजुर,
अनि यहाँ सुन्ताले त्यही त हामीलाई चाहिँ फोन गरेर आउनु भन्यो, हतार गरेर आएको, यहाँ मान्छे त छैन रहेछ हो, दुईजना उनीहरू मात्रै रहेछ। अनि हामी दुईजना साथीहरू आएर जस अलिअलि अब यहाँ काम कति हुन्छ होइन, धेरै त सकिँदैन होला सायद।
हो,
अब ऊ कोही पत्ता खोज्नु गइरहेछ,
थोरैमा फेरि छिटो थाकिने पनि है।
छिटो थाकिने के।
हजुर,
अनि त्यही माथि यो झुस्ली किरा देखेर त मलाई त यस्तो डर लाग्छ है।
डर लाग्छ अहिले धेरैभन्दा धेरै है यो ठाउँमा
फेरि कत्रो कत्रो रहेछ अघि त्यो बाटोमा हेरेको होइन, राम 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 राम। बर्खा चाहिँ मलाई साह्रै डर लाग्छ कि यस्तो जङ्गलतिर।
किरा फट्याङ्ग्राले गर्दा। ल अहिले ए ल यस्तो रहेछ है पतिङ्गार।
ऊ त्यस्तो कहाँ ल्याउँदैछ भर्खर, यही हो पतिङ्गा, यही दुईजनाले
भइसकेछ।
ओहो ल दुईजना ल्याउनु भएछ है। यस्तै भन्नुभएको दाइ?
यस्तै हो।
ओहो,
अब नभएपछि म त घरदेखि ल्याउने विचार गरेँ।
यता यता यतै हाल्नु, अलिअलि हाल्नु कि मुनि, पहिला माटो हालौँ न त।
अलिअलि हाल्दै माटो हाल्दै गर्नुपर्ने रहेछ।
माटो चाहिँ यस्तो छ, माटो छैन अहिले, पतिङ्गार मात्रै
माटो छैन,
माटो छैन भाइ, यो काठहरू सबै हटाउने हो,
ल्याउनु भएको रहेछ।
होइन त्यो पुर्दिने हो,
यो निकालिदिए पुर्ने हो?
त्यो काठ हो।
यही माटो त राख्नु नि एक लेयर, अनि त्यो माथि पत्कार क्या,
ए पन्जा लाउनु
ए त्यो पनि मलाई हुन्छ नि त होइन?
त्यो माथि पत्कार अनि माथि माटो हालिदिने, अनि भोलि पर्सि
हुन्छ, पन्जा चाहिँ लाउनु पर्ने छ।
ल दिदीबहिनीहरू धमाधम यहाँ माैनता क्षेत्रमा त्यो काठलाई पनि कुरेर होइन,
चलो चलो नानी हो, अलिक को को बलियोहरू छ, दुईजनाले
भर्खरको दुईजनै हुनुहुन्छ अरे।
दुईजना भर्खरको छ, हामी चाहिँ
भर्खर 16 वर्ष पुगेको छैन
भर्खर 16 वर्ष,
भन्नु मिलेन होला नि।
भर्खरको चाहिँ चढ है,
भर्खरको 16 वर्ष पुगेको छैन भन्नु मिलेन होला।
15देखि 16 लाग्दै
अनि हुने
चढ्नु
सहयोग गर्नुपर्छ होला चढाउन
खोइ म आफू चढ्छु त्यसरी।
हो?
यता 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 अघि चढेको।
कताबाट
यो उयोले गरौँ बेलुकाले।
हो? बेलचाले तान्दा अलिक हात।
हामी दुईजना चाहिँ माटो लिएर आउँछौँ, तपाईँ उता लगाउनु है यो।
ल यसरी अहिले चाहिँ यो ग्रिन बुद्धको वरिपरि चाहिँ बिरुवा रोप्नको लागि
म यो बाटो हिँड्नै डर लागिसक्यो किरा देखेर, यहाँ पनि त्यही होला नि।
न न एकछिन, यो चाहिँ खडाउँ न यहाँ माटो अगाडि होइन नि त।
होइन यो अलिअलि लाउँदै गर्नुपर्छ अरे माटो, यो कति
मिसाउँदै।
होइन पहिला एक लेयर माटो तल।
हो त, एक लिटर माटो लाउनुपर्छ। ए जानु ल तल,
ल आउनु आउनु जाउँ, न आउनु।
जानु यहाँ हामी गरिरहेको छौँ नि।
ल रामदै पनि यहाँ धमाधम
तल झर्नु। अनि बोरा छ यहाँ।
अरू छ होला।
यो यहाँ खनाइदिइरहेको छु नि,
अब चाहिँ चाँडोभन्दा चाँडै अब
यो बाटो हिँड्नुहरू
यो कहिले रोपिने दाइ? अब
म त यहाँ हेर्नु नि हिजो
के
माथि ऊ के अरे फ्लोर ब्रिजको त्यो बैगनबेली क्या ट्रिम गर्नु चढेको, आमामा घोचेर केही छैन, हात खुट्टा जिउ है
ए ल
यसको त विष पो लाग्छ त,
हो त, यो बगमबेलीको।
कस्तो पोल्दो रहेछ, ज्वरै आएको राति,
यो त विष लाग्ने है बगानबेली,
ज्वरै आयो आमा, काट्नु पनि थोरै काटेन त
अनि पन्जाहरू केही नलाई? ल रामदैको यहाँ।
के लुगा त लाग्थेन र त्यही भएर
यति नै नि।
ए ल यतिकै त अनि बगमबेलीले त कहाँ छोड्छ त अनि।
है। यहाँ चढ्नु त आउँदैन
म चाहिँ दिदी बहिनीहरू आउँछन् होला भनेर क्या बिहानै आएको।
ए
हुन्छ हुन्छ लगाइदिँदा भइहाल्यो नि अलि
हो, मल हुन्छ मकैकोलाई।
होइन, तलतिर त पानी पर्छ क्या, त्यही भएको हो। यहाँ पानी पर्दैन छ हाम्रो तलतिर त पानी
ल दर्शक महानुभाव, अहिले म कुराकानी गर्नेछु, काम गर्दै हुनुहुन्छ। यस्तो छ, निकै चाहिने रहेछ है दाइ, यहाँ त निकै चाहिने रहेछ माटो,
पर्नु पनि म त लुगा लगाएर आउँथेँ।
चाहिन्छ नि।
धेरै गहिरो पो बनेको रहेछ। म त पानी नै बग्ने होला त्यहाँ पनि भन्ने थियो, तर यहाँ चाहिँ ल वाल स्ट्रिप वाल ग्रास यहाँ अब लाउने तयारी
नेचुरल ग्रास के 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 भन्छ त्यसलाई, थुप्रो छ।
थुप्रै होला होइन। प्लान्टहरूको अब त्यति धेरै थाहा छैन, अब यहाँ रोपेपछि होइन कस्तो हुन्छ त्यसपछि नै धेरै चाहिँ थाहा हुन्छ, जानकारी हुन्छ। र अब हामी यो ठाउँ तयार पारेर कहिले रोप्ने दाइ?
भोलि रोप्नु होला।
ए सकेसम्म चाँडो रोप्यो भने होइन बढ्दै गर्छ, यता काम पनि हुँदै गर्छ। किनभने ग्रिन बुद्धलाई चाहिँ विशेष गरी यो प्लान्टले छोपेपछि नै राम्रो देखिन्छ, किनभने अहिले त नेचुरल छ, रङ रोगन केही छैन। त्यही भएर पनि यो चाँडोभन्दा चाँडो अब बिरुवा प्लान्ट रोपेपछि चाहिँ ग्रिन बुद्ध पनि ग्रिन देखिनेछ। अहिले नेचुरलै राखिएको छ। ल यसरी धमाधम काम हुँदैछ।
सामान पनि यहाँ मेरो नाममा लिएको छ, सबैले उठाउँदै लाँदो रहेछ।
ल दर्शक महानुभाव, यो पनि मल हुन्छ, यो कुहिन्छ नि त यो दाउरा, त्यही भएर बनमारा हो, राम्रो मल हुन्छ।
वनमराकै हो नि त यो है,
यसरी अहिले चाहिँ ग्रिन बुद्धलाई ग्रिन बनाउनको लागि
ढुट्टाएर लगाइदिउँ न
धमाधम
हुन्छ त्यतिकै सर्लक्क लगायो भने।
त्यत्तिकै।
लामै राख्दा पनि कुहिहाल्छ यो त। यस्तो छ
यसले चाहिँ माटो पछि फुक्क बनाउँछ क्या नि,
हो, फुर्र भएर आउँछ। अब दिदीबहिनीको काम दैनिकै हो दाइ,
दैनिकै हुन्छ अब नसकिने समय पानी के
काम त दैनिकै हो नि, यहाँ पानीले गर्दा पो त।
पानी परेर चाहिँ अलिक
के
निकै लामो ग्याप पनि बस्नुभयो, त्यही भएर पनि अलिक
पानीले गर्दा बस्नु पऱ्यो।
हो पानी
पानी झरीले गर्दा नै हो।
नभए त हामी त रेडी हो जहिले।
झरीले श्रमदानमा आउन नपाउँदा त अझ खल्लो पो हुन्छ होइन।
हेलो, शनिबार शनिबार चाहिँ गइन्छ उता।
शनिबार एक दिन, अब तपाईँहरू दैनिकै आउने हो नि त होइन, दैनिकै आउने, भेटघाट पनि छैन साथीभाइ।
छैन अहिले त।
यो त ओभरै भयो हौ, भएको छैन।
ल यस्तो छ, काँचो छ, काँचो छ होला साह्रै।
खोइ यता ल्याउ त,
ल है यसरी काम हुँदैछ, यसरी राखिदिँदा हुन्छ नि।
वरिपरि घुमाइदिनु नि। अँ माला जस्तो क्या कुहिहाल्छ नि त यो।
ल यस्तो छ, अब भोलि पर्सि कस्तो हुने हो हेरौँ। अहिले यसरी तयार पार्दै हुनुहुन्छ, अब भोलि चाहिँ
यतापट्टि लगाइदियो।
हुन्छ दाइलाई
रोप्ने भन्ने कुरा छ। अब आज तयार भएपछि भोलि त अवश्य रोपि नै हालिन्छ।
यहीँ कोरिदिउँ।
अब भनेको टाली र चाइनिज दुबो लाउने काम मात्रै छ, लगभग काम सकियो भनेर जानकारी पनि दिनुभयो राम दाइले है। अनि त्यसपछि सरसफाइ रहेको छ।
अलिअलि यो हालिदिन्छु है।
ल दिदीबहिनीहरूले होइन कसरी ल्याउनु भयो है, यति राम्रो ल्याउनु भएछ, यो ढुट्याएरै ल्याउनु भयो कि क्या हो?
ढुटो ठुटो पनि भेट्यो होला।
यस्तै भेट्यो होला।
यसरी चाहिँ
यतिले त त्यहाँ फेरि माथि माटो हाल्छ होइन, त्यतिको त हुन्छ होला है।
माटो
यता ल्याउ त, यतापट्टि लगाइदिउँ।
एकछिन
पोखाउँदा हुन्छ होला। हजुर ल यस्तो छ, यो चाहिँ मलको लागि यहाँ माैनता क्षेत्र नजिकैबाट नै ल्याइएको छ। दिदीबहिनीहरू ल्याउँदै हुनुहुन्छ।
माथि यतापट्टि आउनु।
यतापट्टि घुम्नुपर्ने भयो तपाईँ, माथिल्लोपट्टि।
अहिले चाहिँ भगवान्ले माफ गर्छ होला होइन, किल्चिन त पछिदेखि चाहिँ
अहिले त केल्चिना पाइयो होला होइन, पछि त
अहिले चाहिँ भगवान् बनिसक्नु भएको छैन।
अहिले बनाउँदै हुनुहुन्छ तपाईँहरू होइन। यसरी ल तयार हुँदैछ भने अझै यहाँ दाइ ल्याउँदै हुनुहुन्छ, किनभने जति सक्दो धेरै लायो भने भोलिको दिनमा होइन बिरुवा लगाइसकेपछि लाउन मिल्दैन, त्यही भएर पनि यहाँ अहिले नै। ल ओहो, अब यसमाथि माटोले झपक, हजुर माटो लगाइदिनु पर्छ भन्दै हुनुहुन्छ।
अब माटो हल्का हुन्छ सिक्किमबाट, अब एकचोटि माटो लगाउँछ।
यस्तो छ। अब लगभग दाइ माैनता क्षेत्रको काम सकियो नै होला नि, अब टाली पनि आइसक्यो,
अब 80% हाम्रो सक्यो यहाँको।
अब टाली लाउनु, त्यसै गरी चाइनिज दुबो रोप्ने, त्योसँगै सरसफाइ, त्यसपछि चाहिँ सक्यो।
सरसफाइ माथि फोहोर छैन त, त्यति साह्रो फोहोर छैन तल जस्तो।
हजुर अब यो टाली लाएपछि त सफा देखिहाल्छ, यो टाली नभएर होला होइन, भुइँ चाहिँ अलिक
टालीमा कारण गर्दाखेरि यो अलिक देखेको छ। अब टाली लाउनु बित्तिकै त यहाँको ऊ आइहाल्यो नि, टाली लाउनु बित्तिकै हामी यहाँ ओपनिङ गर्छौँ लगभग अब 1-1.5 महिनाभित्रमा।
झाँक्री दहभन्दा अगाडि पो हुन्छ कि के हो दाइ?
हुँदैन झाँक्री त यो साउन 20 सम्ममा हामी सक्छौँ होला।
झाँक्री दहको झाँक्री प्लस पाहा आएको छैन र नि।
त्यो पछि अन्तिम चरणमा ल्याउने हो, सबै भइसके पछाडि।
अब भनेपछि साउनमा झाँक्री दह, त्यसपछि माैनता क्षेत्र ओपनिङ हुनेछ भनेर जानकारी दिनुभयो। र अहिले भने यहाँ दिदीबहिनीहरू माटो लिन जानुभएको छ, कहाँबाट ल्याउँदै हुनुहुन्छ भनेर म त्यसतर्फ जानेछु। ल दर्शक महानुभाव, दिदीबहिनीहरूले चाहिँ विशेष गरी श्रमदान चौतारामा राखेको माटो चाहिँ यो माैनता क्षेत्रको लागि रहेछ। अहिले दिदीबहिनीले भारी लाएर पनि लिएर आउँदै हुनुहुन्छ। म चाहिँ तल जानु पर्यो भनेको, फेरि दिदीबहिनी आइसक्नु भएर म माैनता क्षेत्रमै छु। र आज पनि थोरै आउनु भएको छ, यो झरीको कारणले गर्दा पनि त्यसै गरी सुरु भएको।
3 महिना त हुँदो रहेछ हाम्रो यो होइन। अनि मान्छेको प्रोजेक्टहरूको
ल यस्तो छ, आउँदै हुनुहुन्छ। ल यहाँ रामदाले भन्दै हुनुहुन्छ हामीले सुरु गरेको 3 महिना मात्र हुँदै रहेछ।
तर हाम्रो त पानीले एक महिना भएन अब।
काम रोक्यो नि, 1 महिना रोक्यो हो, पानीले गर्दा 1 महिना काम रोकेर पनि यति छिटो भयो होइन।
1 महिना रोक्यो नि।
अब लगभग 1 महिनामा त यो ओपनिङ नै भइसक्छ माैनता क्षेत्र सबै नै हो।
पानी आएन भने
पानीले रोकेन भने होइन, पानीले काम गर्न रोक्यो भने चाहिँ अब बढ्न पनि सक्छ, तर अब लगभग निरन्तर परेन भने पनि काम त हुन्छ। टाली छ, विशेष गरी टालीको काम
यो माटो चाहिँ मजाले खाँद्नु पायो होइन, यति चाहिँ खुसी हो।
मजाले खान्छ, अब भाँचिँदैन क्या यो
हो।
सबै माटो।
ल दिदीबहिनीहरू आइसक्नु भएको छ। अब लगभग यतिले पुग्छ पनि होला। यो ग्रिन बुद्धको वरिपरि चाहिँ अब प्लान्ट लगाउने तयारी र ठाउँ पनि तयार भइसक्यो। अब भोलि लाउने भन्ने हुनुहुन्छ है। अब झरीले रोकेन भने काम निरन्तरै हुन्छ। ल मजाले बोरामा होइन नाम्लो लाएर
डोको त सबै पानीले मकाइहाल्यो त।
पसिना
डोको त मकै हाल्यो भन्दै हुनुहुन्छ, त्यही भएर पनि। ओहो यस्तो छ दिदीबहिनीहरूको मेहनत है, यति मेहनती हुनुहुन्छ।
सङ्क्रान्तिमा खाएको बोसो चाहिँ डह्रो झऱ्यो।
सङ्क्रान्तिमा बिहान खाएर आउनु भएको थियो होइन दिदीबहिनीहरू। अहिले यसरी यतिले त पुग्छ पनि होला होइन दाइ? लगभग पुग्दैन,
पुग्दैन
पुग्दैन,
माथिसम्मै लाउने हो।
माथि यहीँसम्म हो, टपसम्म।
ए
पुग्दैन,
फेरि यो अलिक घट्छ पनि कि, अलिक माथि माथि लाउँछ
पानी लगाएपछि बस्छ।
खाँदैछ नि यो पुरा
ओहो
यो
ल्यास ल्यास रहेछ।
पछि सकिन्छ लगाउँ न।
ल यो माटो चाहिँ माैनता क्षेत्रको लागि श्रमदान चौतारामा
माटो चाहिँ घरको पर्ने रहेछ।
हामी त उचाल्नै नसकिने छोरा मान्छे भने छोरी मान्छे
ल्याएर राखेको रहेछ।
त्यो परसम्म लैजाउँ भाइ, परसम्म त्यसै सबै
हजुर
यता यता
लैजाउँ, लुगाले पनि झ्याउ लाग्ने रहेछ।
आमा तान्दै लग्यो भने चाहिँ
माथि चढाएर गर्नुपर्छ होला।
माथि चढ्नु चाहिँ फेरि 16 वर्षकै परेछ।
अब 16 वर्षकै चढ्नु पर्ने भयो।
अर्को आउँदैछ होला नि,
यो माटो चाहिँ कहाँदेखि ल्याउनु भएको थियो दाइ?
यो कनमाराबाट
ए अन्त फुल रोप्ने नै ल्याउनु भएको रहेछ के। यस्तो माटो त यहाँ त निस्किँदैन भनेर हेर्छु कहाँबाट ल्याउनु भयो भनेर,
त्यो दुगो त रोप्दा नि फैलिँदैन त नि घरमा त यहाँ यो पूजा गर्दाखेरि
चाहिन्छ भनेर होइन। बेलचाले तान्नुपर्छ होला हातले त।
अर्को ल्याउँछ होला नि अझै यतै। यो यतिकै होस्,
अझै आधा पो छ
ल यो माटो चाहिँ
यो यतिकै होस्।
त।
अब अझै यहाँ अझै 2 बोरै चाहियो होला।
कानमाराबाट ल्याउनु भएको रहेछ। यति राम्रो फुल रोप्न
चाहिन्छ नि।
दुई बोराले पनि भर्दैन।
यहाँ 2 बोरा, उता 6 बोराले गर्दा
छोड्यो छोड्यो आज
बलबरै नानी रहेछ।
थाक्नु पनि भयो होला अब त।
थाक्यो
ल्याउने फेरि। अब यो पल्लो छेउ यो डिल छ नि माथि, यो डिल्लीमा राख्दा हुन्छ माथि माथि, त्यही ठाउँ चाहिँ ल्याउने राख्ने हो।
ल अहिले चाहिँ फेरि यहाँ रामदाइले यो टाली कहाँ राख्ने भनेर जानकारी दिँदै हुनुहुन्छ।
अनि त्यहाँ कुरा भएपछि
आज निकै कम हुनुहुन्छ दिदीबहिनीहरू, त्यही भएर आजलाई चाहिँ यति नै काम गरौँ, भोलि दिदीबहिनी धेरै भएको बेला रोप्ने पनि बनाउने पनि भन्दै हुनुहुन्छ।
यो साइडमा यहाँ ल्याएर राख्दा बालुवा चाहिँ यहीँ राख्नुपर्छ है। बालुवा चाहिँ यहीँ थुपार्नु, चलाउँदै ल्याउने होइन, भरि
थाक्नु पनि भयो, यस्तो उकालो है।
त्यो भयाभरको बालुवा सबै ल्याउनु।
नै आउँछ। त्यसले पुग्दैन, अझै ल्याउनुपर्छ बालुवा त।
ओहो
अनि लास्टमा चाहिँ तल्लोपट्टि राख्ने, यहाँ गर्ने बेलामा चाहिँ
त्यो भनेपछि हामी बालुवामाथि मात्रै लाउनु पर्यो।
यो टाली बालुवा
बालुवा यस्तो हुन्छ, यसको फर्मा हुन्छ कि यो 1 बाई 1.5 को हो, 1 बाई 1.5 को फर्मा बनाउँछौँ। यहाँ स्केल लेभल गर्छौँ होइन, यहाँको पानी नजम्ने, जस्तो यहाँ जमेन नि यसपालि पानी होइन, यहाँ आयो नि, त्यस्तै बनाउनुपर्छ अब यो।
पर आउँदै हुनुहुन्छ एकजना दिदीबहिनीहरूलाई गाह्रो छ, उकालो छ,
त्यसरी गर्ने त्यो लेउ पर्दैन।
अनि फर्मा बनाएर ठ्याक्कै नापेर ठाउँ ठाउँमा फर्मा बनाउँदा ठ्याक्कै ठ्याक्कै राख्ने क्या। मुनि मसला अनि घोला लाउँछौँ, अनि घोलामाथि चाहिँ यो ठ्याक्कै रहेर चिप्टाइदिन्छौँ क्या। ए तपाईँ छुट्नु भएको थियो?
यतापट्टि लाउँछु भाइ।
हातमै झुन्ड्याएर है यति धेरै।
अब आज लागि स्थगित है, आजलाई स्थगित।
आजलाई स्थगित।
अब हिजो मलाई पसिना यस्तो आएको होइन, पसिना गएर ज्यान चाहिँ कम्ता हल्का भएन कि, तर यो पोलेर अझै पोलेर चाहिँ
फुल्छ नि भाइ यो
के ले हो त्यस्तो?
यो
के ले?
बगनबेली।
बैगन बेली रे।
फुल छाँटकाट गर्नुभएछ नि त दाइले।
अलि लुगाहरू ल्याएर झाँटकाट गर्दैन, अनि लापरवाही काम गर्छ।
हो, सुरुमा केही हुँदैन, भरै हुन्छ नि।
अनि यहाँको काम गर्नु भनेर आएको नि त हिजो त बिहानै, अर्को काम थियो तल होइन पुलको।
अनि चाहिँ दर्शक महानुभाव, आज मैले विशेष गरी माैनता क्षेत्रमा आएर यहाँ हुँदै गरेको काम देखाएँ र दिदीबहिनीहरू त्यति धेरै भेला हुनुभएको थिएन। आज पनि उहाँहरूसँगको छोटो मिठो कुराकानी देखाएँ। अहिले माैनता क्षेत्रमा ग्रिनबुद्व यस्तो बनाइएको छ र ग्रिनबुद्धमा चाहिँ ओहो यो अहिले चाहिँ यो पुतली निस्कने बेला भएर पनि होला क्या झुसुले, ओहो कत्रो ठुलो। र यहाँ चाहिँ अब यो वरिपरि चाहिँ ग्रिन प्लान्ट रोप्नको लागि तयार भएको छ। त्यसै गरी भुइँमा चाहिँ यो पोखरेली ढुङ्गा राख्ने तयारी हुँदैछ भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला कस्तो बन्यो होइन भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।